पनि।
नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गङ्गा नारायण श्रेष्ठ हुनुहुन्छ। उहाँ बागमती प्रदेशका सांसद र पूर्व मन्त्री समेत हुनुहुन्छ। कुनै बेलामा गङ्गा नारायण श्रेष्ठ नेकपा माओवादीमा रहेर निकै लामो समयसम्म त्यो पार्टीमा रहेको एउटा प्रभावशाली व्यक्ति र पछिल्लो समयमा माओवादीमा विभाजन आइसके पछाडि डाक्टर बाबुराम भट्टराईको साथमा नयाँ शक्तिमा पनि उहाँ रहनुभयो र अहिले नेपाल समाजवादी पार्टीमा केही समस्याहरू देखा परेको छ र यो पार्टी दुईवटा अध्यक्षले सञ्चालन गरिरहेका छन्, कुन आधिकारिक हो कुन अनाधिकारिक हो। यसले गर्दाखेरि यो पार्टीमा बेला बेलामा यो हाम्रो पार्टी हो, यो अरूको यसमा चाहिँ सहभागिता हुनु हुँदैन भन्ने कुराहरू आइरहेको छ। निर्वाचन आयोगमा पनि निवेदनहरू परेको छ र कतिपय सन्दर्भमा सांसद पनि मेरो र तेरो हो भन्ने सम्मको अवस्थामा पुगेको नेपाल समाजवादी पार्टीले हिजो एउटा विज्ञप्ति महेन्द्र राय यादव र सहअध्यक्ष गङ्गानारायण श्रेष्ठको नाममा रहेको भनिएको नेपाल समाजवादी पार्टीले फेरि एउटा विज्ञप्ति निकाल्यो कि जथाभावी पार्टीप्रति यो अराजनीतिक भाषामा विज्ञप्तिहरू निकाल्ने र त्यस्तै गरी अभिव्यक्ति दिने काम बन्द गर्नको लागि चेतावनी दिएको छ। खासमा यो पार्टीमा के समस्या देखा परिरहेको छ त? किन यो उल्झन अहिले नेपाल समाजवादी पार्टीमा देखा परेको छ त? आज हामी यो विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
निकै लामो समय भयो तपाईँसँग चाहिँ कुराकानी गर्ने यो मन हुँदाहुँदै पार्टीमा पनि त्यस्तै खालको समस्या देखा परिरहेको छ। हुन त तपाईँ बागमती प्रदेशमा मन्त्री भइसके पछाडि त्यता पनि व्यस्त हुनुभयो होइन?
हजुर,
अहिले चाहिँ खास यो नेपाल समाजवादी पार्टीमा तपाईँलाई त मैले सहअध्यक्ष भने, डाक्टर बाबुराम भट्टराईले चाहिँ तपाईँलाई सहअध्यक्ष मान्नुहुन्न होइन?
त्यो त उहाँको कुरा हो नि। म नेपाल समाजवादी पार्टीको सहअध्यक्ष हो।
अनि डाक्टर बाबुराम भट्टराई चाहिँ
अब त्यो विषयमा उहाँसँगै सोध्नुहोस्।
तपाईँले उहाँलाई के भन्नुहुन्छ?
अनि तपाईँलाई थाहा छँदैछ, नेपाल समाजवादी पार्टीमा अघि तपाईँले भूमिकामा भन्नुभए जस्तै केही समस्याहरू आए, उहाँ आफ्नै वचनबाट पछाडि फर्किनुभयो र हामी जे हिजो प्रतिबद्धता गरेका थियौँ त्यो प्रतिबद्धतामा अहिले पनि अगाडि बढिराखेका छौँ र उहाँले अहिले उहाँको नाममा एउटा पार्टी सञ्चालन गरिराख्नु भएको छ र हामीले नेपाल समाजवादी पार्टी सञ्चालन गरिराखेका छौँ।
यो एउटा पार्टी दुईटाले चलाउन चाहिँ मिल्दो रहेछ
यो अब निर्वाचन आयोगमा मुद्दा छ। अब निर्वाचन आयोगले फैसला के गर्छ त्यो निर्वाचन आयोगको फैसलापछि थाहा हुन्छ।
भने अहिलेको यो समयमा नि यो नेपाल समाजवादी पार्टीको दुई अध्यक्ष त तपाईँहरूले पहिले नै बनाउनु भएको हो, त्यसमा समस्या छैन होइन?
हजुर,
अहिले यो पार्टी चाहिँ मेरो हो, यो पार्टी चाहिँ हाम्रो हो भनेर दुई पक्षले चाहिँ दाबी गरिरहेको छ। यो मुद्दा निर्वाचन आयोगमा कहाँनिर गएर अड्किएको छ त? यो चाहिँ आधिकारिक रूपमा यो पार्टी चाहिँ फलानाको हो भनेर टुङ्ग्याउनको लागि कहाँनिर गएर अड्किएको छ?
अनि यसमा हामीले जम्मा 5वटा कारणहरू उल्लेख गरेर निर्वाचन आयोगमा एउटा उजुरी दिएका छौँ। पहिलो कुरा भनेको 2080 साल चैत्रको 5 गते डाक्टर बाबुराम भट्टराईले दुईटा अध्यक्षको बीचमा सहमति भएर मात्रै बैठक बोलाउने भन्ने सहमतिलाई तोड्दै उहाँले एकपक्षीय रूपमा बैठक बोलाउनु भयो। एउटा गल्ती त त्यही नै भइसक्यो।
2080 चैत 5 गते डाक्टर बाबुराम भट्टराईले एउटा गल्ती गर्नुभयो।
चैत्र 5 गते हो, एउटा त त्यो भइहाल्यो। दोस्रो कुरा, उहाँले बोलाएको केन्द्रीय समितिको बैठक महासचिवले बोलाउनु पर्नेमा पार्टीको केन्द्रीय कार्यालयको सचिवको नामबाट उहाँले बैठक बोलाउनु भयो, जुन स्वतः अवैधानिक छ। हाम्रो विधानले महासचिवले बोलाउनु पर्छ भन्छ। दुईटा कारण अब चाहिँ त्यो भइहाल्यो। तेस्रो कारण भनेको उहाँले चैत्र 5 गतेको केन्द्रीय समितिको बैठकमा उहाँले गर्नुभएको बैठकमा, जुन बैठकलाई हामी आधिकारिक र वैधानिक भनेर भन्दैनौँ, हो, त्यो बैठकमा उहाँले के गर्नुहुन्छ, केन्द्रीय समिति विघटन गरेर त्यो केन्द्रीय समितिलाई माघ महिनामा महाधिवेशन गर्ने गरी महाधिवेशन आयोजक समिति उहाँले रूपान्तरण गर्नुहुन्छ महाधिवेशन आयोजक समितिमा।
त्यो बोलाएकै मिलेन भन्नुहुन्छ।
र त्यो महाधिवेशन आयोजक समितिमा रूपान्तरण गरेको जुन महाधिवेशन आयोजक समिति छ उहाँले ज्येष्ठको 12 गते फेरि अर्को बैठक बोलाउनुहुन्छ। अर्को बैठक बोलाएर आफैले चैत्र 5 गते बनाउनु भएको महाधिवेशन आयोजक समिति त्यसलाई केन्द्रीय समितिकै रूपमा हामीसँग कुनै सल्लाह परामर्श नगरिकन निर्वाचन आयोगमा अद्यावधिकको लागि उहाँले निवेदन दिनुहुन्छ। र ज्येष्ठको 16 गते निर्वाचन आयोगले हामीसँग कुनै सम्पर्क नगरिकन, सल्लाह नगरिकन एकपक्षीय रूपमा अद्यावधिक गरेको भन्ने जानकारी प्राप्त हुन्छ।
त्यो चाहिँ डाक्टर बाबुराम भट्टराईले बोलाएको यो बैठक अनुरूपको चाहिँ अद्यावधिक निर्वाचन आयोगले गरिदियो।
त्यो हो, त्यो चाहिँ अब जब हामीले थाहा पायौँ, सुन्यौँ, सुनिसकेपछि हामीले असारको 13 गते निर्वाचन आयोगमा यहाँ चाहिँ जालसाजी भएको छ, यहाँ चाहिँ अब यो कृत्य कामहरू भएको छ, जसले गर्दाखेरि यो निर्णय चाहिँ बदर गरी पाऊँ भनेर हामीले निर्वाचन आयोगमा असारको 13 गते उजुरी दिएका छौँ। आज भनेको भदौको 16 गते हामी निरन्तर रूपमा निर्वाचन आयोगसँग सम्पर्कमा छौँ।
अब यो असार साउन भनेको 3 महिना भइसकेको छ,
त्यही त 3 महिना झन्डै हुन लागिसक्यो।
3 महिना हुन लागिसकेको छ र यो विषय चाहिँ निर्वाचन आयोगमा अड्किएको छ।
हो, निर्वाचन आयोगमा अड्किएको छ।
खासमा यो यसलाई चाहिँ चाँडै चाहिँ निरूपण गर्नुपर्नेमा आयोगले चाहिँ किन ढिलासुस्ती गरिरह होला?
हो, त्यसैको जवाबको प्रतीक्षामा हामी छौँ। निर्वाचन आयोगले दुई पक्षलाई बोलाएर उहाँहरूले त छलफलमा राख्नु पर्थ्यो। समस्या आएपछि दुई पक्षलाई बोलाएर छलफलमा राखेर नि टुङ्गो लगाउनु पर्यो। यहाँ त निर्वाचन आयोगको पनि मनोमानी देखियो नि, जसले गर्दाखेरि अहिले पनि हामी धैर्यतापूर्वक निर्वाचन आयोगको जवाबको प्रतीक्षामा बसिराखेका छौँ। उहाँहरूले चिठी लेख्छु भनेको पनि धेरै नै भयो। तपाईँहरू दुई पक्षलाई बोलाएर हामी मेलमिलापको लागि प्रयत्न गर्छौँ भन्नेको पनि धेरै नै भयो, तर आजसम्म उहाँहरूले गरिराख्नु भएको छैन र चाँडै नै अब गर्नुहोला भन्ने हामी विश्वास चाहिँ अझ व्यक्त गर्न चाहन्छौँ। यदि निर्वाचन आयोगले ढिलासुस्ती गर्दै जाने, पन्छाउँदै जाने समय र सँगसँगै उहाँहरूले त्यति धेरै जुन फ्रड काम भएको छ नि त्यो कुरालाई नजरअन्दाज गरेर हामीले जे गर्यौँ अद्यावधिक सही गर्यौँ भन्ने हो भने हामी कानुनी प्रक्रिया अर्को ढङ्गले पनि अवलम्बन गर्न बाध्य हुन्छौँ।
त्यो भनेको चाहिँ अब अदालत जाने।
हामी जानुपर्ने हुनसक्छ।
यहाँले भन्नुभयो नि यो 2080 चैत्र 5 गते अवैधानिक रूपमा एकतर्फी बैठक बोलाइयो र त्यो बैठक पछाडिको 2081 जेठ 12 गते फेरि त्यसलाई चाहिँ यो महाधिवेशन आयोग समितिमा रूपान्तरण भयो, होइन?
हो हो,
र जेठ 16 गते फेरि निर्वाचन आयोगमा अद्यावधिकको लागि गएको छ।
उहाँहरूले
अब यसो हेर्दाखेरि नि अहिले चाहिँ जुन बेलामा यो पार्टी स्थापना भयो, यो पार्टी स्थापना भइरहँदाखेरि डाक्टर बाबुराम भट्टराईले जुन उद्देश्य राख्नु भएको थियो त्यही उद्देश्यमा तपाईँहरू समाहित भइरहनु भएको हो। यो मनमुटावले गर्दाखेरि चाहिँ नेपाल समाजवादी पार्टीलाई हेर्ने दृष्टिकोण एउटा त ठुलै पार्टीलाई हेर्ने दृष्टिकोण पनि अहिले आम मानिसहरूले परिवर्तन गरिरहेका छन्, होइन? अहिले अब तपाईँहरू त सानै पार्टी नै हुनुहुन्छ, किन सङ्ख्याको हिसाबले पनि अब सङ्गठन त बढाउँदै जानु होला, होइन? यसले गर्दाखेरि राजनीतिप्रतिको जुन आम बुझाइ छ यसले झन् छर्लङ्ग पार्न खोजेन। अब
तपाईँले भन्नुभएको कुरा राजनैतिक रूपमा ठिकै हो। राजनैतिक दलका नेताहरूले सही ढङ्गबाट विचार, राजनीति, कार्यदिशा, उनीहरूको आफ्नो आचरण, संस्कृति र जीवनशैली यसलाई जुन ढङ्गबाट जनताले अपेक्षा गरेका हुन् त्यो ढङ्गबाट जिउन नसक्दाखेरि, अर्थात् त्यो अपेक्षा सम्बोधन गर्न नसक्दाखेरि राजनैतिक दल र राजनैतिक दलका नेताहरूप्रति जनमानसमा एक ढङ्गको वितृष्णा बढ्ने क्रम त्यो जारी छ। त्यो कुरा एकदम सही हो। अब जहाँसम्म हाम्रो पार्टीले कति बढायो होला भन्ने कुरा छ, अब कति हाम्रो हिस्सामा पर्छ त्यो हामी लिन तयार छौँ। तर मलाई लाग्छ हामीले खास अब चाहिँ बढाएका छैनौँ। खास गरिकन पुराना राजनैतिक पार्टीहरू या पुराना राजनैतिक दलहरूले समयानुकूल आफूलाई रूपान्तरण गर्न सकेन भन्ने हाम्रो एउटा सोचसहित हामीले यो नयाँ शक्ति हुँदै आजको दिनसम्म नेपाल समाजवादी पार्टीसम्म यहाँसम्म चाहिँ यात्रा गरेका हौँ, एउटा कुरा। र दोस्रो कुरा हामीले के पनि फेरि त्यत्तिकै गम्भीरतापूर्वक बुझ्न जरुरी रहेछ भनेदेखि समयभन्दा अगाडि नै हामी यात्रा गर्न खोज्नु पनि त्यो एक ढङ्गले दुर्घटनामा पुग्नु रहेछ र समयभन्दा निकै पछाडि यात्रा गर्नु पनि त्यसको पनि औचित्य नहुने रहेछ। र हामी जसरी अगाडि नयाँ शक्तिमा चाहिँ अब चाहिँ बढ्यौँ त्यसको लागि अलिकति हाम्रो तयारी, वैचारिक तयारी, राजनैतिक तयारी, सङ्गठनात्मक तयारी, अरू तयारीहरू जुन ढङ्गबाट हामी गरेर जानु पर्दथ्यो, सम्भवतः त्यो तयारी पुरा नहुँदाखेरि हामीले सोचेको जस्तो परिणाम प्राप्त गरेनौँ। यद्यपि मेरो बुझाइ के छ भनेदेखि नयाँ शक्तिमा हामीले अगाडि सारेका जुन 5वटा स भनेर भन्छौँ हामीहरू, जसले हामीले हाम्रो वैचारिकी भनेर भनेका छौँ, त्यो कुरा गलत छैन। र यसमा म के पनि स्पष्ट गर्न चाहन्छु भने मुख्य नेता बाबुराम भट्टराई हुनाको नाताले त्यो 5 स संश्लेषण गर्नको निम्ति, त्यो 5 सको वैचारिकी निर्माण गर्नको निम्ति डाक्टर बाबुराम भट्टराईको मुख्य भूमिका छ नै। त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय जोसुकैले पनि स्वीकार गर्ने कुरा हो। तर नयाँ शक्ति भनेको केवल डाक्टर बाबुराम भट्टराई एकजना व्यक्ति हुनुहुन्थेन, हामी सबै पनि थियौँ। पार्टी भनेको कलेक्टिभ हुन्छ, त्यो सामूहिक हुन्छ। त्यसले गर्दाखेरि उहाँले जुन अगाडि सार्नुभएको भनेर भनिएको छ त्यो उहाँको नेतृत्वमा नयाँ शक्ति पार्टीले अगाडि सारेको वैचारिकी हो। र त्यो कुरामा विशुद्ध बाबुराम भट्टराई व्यक्तिको मात्रै हक लाग्ने भन्ने खालको जस्तो अस्ति 14 गते उहाँहरूले एउटा विज्ञप्ति जुन सार्वजनिक गर्नुभएको छ, हाम्रो आपत्ति त्यहाँनिर हो। त्यसरी चाहिँ उहाँले निजी सम्पत्ति बनाउने कुरा हुँदैन।
तपाईँहरूलाई चाहिँ आरोप चाहिँ के लगाइयो भने यो पार्टीको झन्डा र होइन यो विचारलाई चाहिँ हाम्रो हो भनेर त्यसलाई चाहिँ बजारमा फैलाउनु चाहिँ त्यो राम्रो होइन, दुरुपयोग भएको छ भनेर उहाँले भन्नुभयो हो।
त्यसको जवाब त अघि मैले दिइसकेँ। निर्वाचन आयोगमा मुद्दा छ नि, निर्वाचन आयोगमा त हामीले त मुद्दा दर्ता गरेका छौँ।
त्यो त्यहाँ विचाराधीन हुँदाहुँदै पनि त्यो विषय चाहिँ त्यो विचाराधीन हुँदाहुँदै पनि त्यस्तो खालको चाहिँ विज्ञप्ति किन आयो होला?
त्यही त मैले भनिराखेको छु कि उहाँहरूले त्यसलाई निजी ठान्नुहुन्छ कि त्यो निजी हो। त्यसमा हिजो गङ्गा श्रेष्ठको योगदान थिएन विचार निर्माणमा, सङ्गठन विस्तारमा, राजनैतिक कार्यदिशा निर्माणमा। म पनि त त्यो पार्टीको हिजोको एउटा नेता हो नि त, होइन?
होइन, तपाईँले पनि पार्टी अर्को पार्टीबाट छोडेर डाक्टर बाबुराम भट्टराईकै साथमा अब यसलाई चाहिँ नयाँ ढङ्गबाट लानुपर्छ भनेर त्यो बेलामा नयाँ शक्तिमा तपाईँ आउनु भएकै हो।
आज पनि म नेता हो।
नेपाल समाजवादी पार्टीमा पनि तपाईँले रहेर कार्य गरेकै हो।
तपाईँसँग पछिल्लो समयमा डाक्टर बाबुराम भट्टराईसँगको जुन यो द्वेष भनौँ अथवा तुस भनौँ कहिलेदेखि चाहिँ बढ्दै गयो अथवा दुई बिचको चाहिँ यो अहिलेको वैमनस्यता नै भनौँ होइन, कहाँनिर गएर चाहिँ यसले चाहिँ अर्को रूप धारण गर्यो, कहिलेदेखि हो खासमा तपाईँ
हैन? यसमा तपाईँको प्रश्नसँग नि म सहमत छैन। डाक्टर बाबुराम भट्टराई एकजना असल उहाँ विद्वान हुनुहुन्छ, उहाँ नेता पनि हुनुहुन्छ। अब त्यस हिसाबमा उहाँको व्यक्तिगत रूपमा कुनै टीका टिप्पणी म गर्दिनँ।
भनेको उहाँको व्यक्तिगत रूपमा चाहिँ आलोचना गर्नुहुन्न, उहाँको विचारसँग तपाईँ सहमत हुनुहुन्छ, पार्टी सञ्चालन गर्ने क्रममा उहाँले गरेको कार्यशैलीमा चाहिँ तपाईँले प्रश्न उठाइरहनु भएको छ।
उहाँलाई मैले हो यसमा म के प्रश्न गर्न चाहन्छु भने 2079 सालको निर्वाचन ताका हामी निर्वाचनमा एक्लै जाने कि अरू पार्टीहरूसँग पार्टी एकता गरेर जाने, गठबन्धन गरेर जाने, के गरेर जाने भन्ने खालको हाम्रो पार्टीभित्र छलफल चलिराखेको थियो। त्यतिखेर मेरो मत के थियो भने अहिले हामी एक्लै निर्वाचनमा जानुभन्दा सम्भव भएसम्म विचार राजनीति मिल्ने पार्टीहरूसँग पार्टी एकता गरौँ, यदि त्यो पनि सम्भव हुँदैन भनेदेखि गठबन्धन गरेर जाउँ भन्ने मेरो प्रस्ताव थियो। त्यो प्रस्ताव अन्तर्गत नेकपा माओवादी केन्द्रसँग पटक पटक हामीले बस्यौँ, छलफल गऱ्यौँ विभिन्न तहमा र अन्तिम अन्तिममा आइपुग्दाखेरि नेकपा माओवादी केन्द्रतिरको पनि शीर्षस्थ नेता कमरेड प्रचण्डदेखि लिएर अरू नेताहरू र हामी पनि डाक्टर बाबुराम भट्टराई, महेन्द्र यादव, म लगायत हामी सबै नै बसेर पटक पटक छलफल गरेर अहिले 79 को निर्वाचनमा हामी पार्टी एकता नै गरेर जाने भन्नेतिर हामी चाहिँ लागिराखेका थियौँ। तर हामीलाई समयले साथ दिएन, जसको कारणले गर्दाखेरि हामी के निष्कर्षमा पुग्यौँ भने पार्टी एकता गर्न अहिले समयले साथ दिएन, अहिले चाहिँ यो दुईटा पार्टीको बीचमा पार्टी एकता गर्ने उद्देश्यसहित, पार्टी एकता गर्ने प्रतिबद्धता सहित एउटै चुनाव चिन्ह नेकपा माओवादी केन्द्रको गोलाकारभित्रको हँसिया हथौडा चुनाव चिन्ह लिएर दुईटै पार्टी जाने चुनावमा भन्ने खालको भयो। हामी गयौँ, मैले चुनाव जितेँ, म मन्त्री पनि अब चाहिँ भएँ, यहाँलाई थाहा छँदैछ। र हिजो चुनावभन्दा अगाडि चुनाव सकिसकेपछि तुरुन्तै पार्टी एकताको पहल गर्ने, पार्टी एकतामा जाने भन्ने खालको जुन प्रतिबद्धता थियो नि, हो त्यहाँबाट डाक्टर बाबुराम भट्टराई पछाडि हट्नुभयो के।
किन हट्नुभयो त उहाँ खासमा?
मेरो मुख्य कुरा चाहिँ यहाँनिर हो।
पहिला पार्टी एकता गरेर चुनावमा जाने कुरा त्यो समय अभावको कारणले विविध कारणले दिएन। चुनाव सम्पन्न भइसके पछाडि पार्टी एकता गर्नको लागि डाक्टर बाबुराम भट्टराईले पछाडि खुट्टा किन फर्काउनु भएको थियो?
यो विषयमा धेरै कुराहरू बजारमा आइसकेका छन्। अब यसमा अब खास गरिकन केही घटना श्रृङ्खलाहरू जस्तो यो समाजवादी मोर्चा निर्माणको एउटा तरङ्गले पनि केही कामहरू गरे, अब त्यो सँगसँगै अरू केही घटनाक्रमहरूले पनि अब चाहिँ काम गरे र खास गरिकन अब पछिल्लो चरणमा आउँदाखेरि अब वैचारिक राजनैतिक रूपमा चाहिँ मैले कुनै कारण डाक्टर बाबुराम भट्टराई पछाडि हट्नुपर्ने म देख्दिनँ। किन भन्नुहोला भने नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनले जुन दस्तावेज पारित गरेको छ त्यो दस्तावेज दशौंचोटि डाक्टर बाबुराम भट्टराईले पनि पढ्नुभएको, हामीले पढेको, अर्थात् नेपाल समाजवादी पार्टीले पढेर एउटा निष्कर्ष के निकालिएको थियो भनेदेखि यो देशमा सबैभन्दा नजिकको कुनै राजनैतिक मित्र शक्ति छ भनेदेखि त्यो भनेको नेकपा माओवादी केन्द्र हो र हामी कोहीसँग एकता गर्छौँ भनेदेखि सबैभन्दा नजिकको मित्र शक्तिसँग गर्छौँ भन्ने खालको हाम्रो निष्कर्ष थियो। त्यो निष्कर्ष अन्तर्गत नेकपा माओवादी केन्द्रको दस्तावेज पढेर हामी पार्टी एकता गर्ने निष्कर्षमा पुगेको हो। यहाँले हेर्नुभयो भने डाक्टर बाबुराम भट्टराईको अभिव्यक्तिको जुन आरोह अवरोह छ, उहाँले पछिल्लो चरणमा आइसकेपछि उहाँका कतिपय अभिव्यक्तिहरू यस्ता असन्तुलित ढङ्गको पनि अब चाहिँ देखियो। नेकपा माओवादी केन्द्रप्रति, नेकपा माओवादी केन्द्रको मुख्य नेतृत्वप्रति हिजो चुनावको ताकामा उहाँको एउटा ढङ्गको अभिव्यक्ति थियो, चुनावभन्दा पछाडि उहाँको अर्को ढङ्गको अभिव्यक्ति चाहिँ अब चाहिँ आए र त्यो अभिव्यक्तिको एउटा तारतम्यता, त्यसको चाहिँ एउटा चाहिँ चेन अफ सिरिज हुन्छ नि होइन, त्यो चाहिँ अब चाहिँ मिलेको देखिँदैन।
जति जे भने तापनि डाक्टर बाबुराम भट्टराईले त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई त त्याग नै देखाइदिनु भयो भने उहाँले आफ्नो क्षेत्र छाडेर उहाँलाई चुनाव जिताएर पठाएकै हो नि।
हो, मैले त्यही कुरा भन्दैछु कि नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्डलाई डाक्टर बाबुराम भट्टराईले आफ्नो निर्वाचन क्षेत्र गोर्खामा उहाँले नै हो नि बोकेर लानुभएको। अबको प्रधानमन्त्री प्रचण्डजी हो भनेर उहाँ प्रत्येक गाउँमा पुगेर प्रचण्डभन्दा सक्रिय भएर प्रचण्डलाई जिताउनको निम्ति उहाँ लागि परेको हो नि। अनि एकाएक फेरि तिनै प्रचण्ड पतनको पराकाष्ठा भन्ने ढङ्गका अभिव्यक्ति डाक्टर बाबुराम भट्टराईबाट जुन चाहिँ अब चाहिँ आए, देखिए होइन, त्यसको मलाई लाग्छ तपाईँको एउटा सिरिज हुनु पर्दैन, श्रृङ्खला हुनु पर्दैन। मन परिदिएको बेलामा सबै कुराहरू बिर्सने ढङ्गै तपाईँको होइन, अब अँगालो मारेर चाहिँ सात खत माफ गरेर आफैले प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा घोषणा गरेर उहाँले जिताउने, अनि फेरि झोँक चल्यो भनेर एकदम पतनको पनि तपाईँको पराकाष्ठा के त्यहाँ पुगिसके प्रचण्ड खतम भयो, नेकपा माओवादी केन्द्र खतम भयो भनेर भन्न मिल्छ भने के मिल्दैन नि, त्यो मिल्ने कुरा थिएन। मैले भनेको तपाईँको कुनै पनि घटनाहरूको चाहिँ एउटा ग्रेजुअली हामीले ग्राफमा हेर्नुपर्छ के। त्यो
निकै नै सेयर बजारमा चाहिँ माथि उकालो चढे जस्तो एकैचोटि तल ओर्ले जस्तो होइन, त्यसको पनि एउटा
हो त, राजनीति त सेयर बजार त होइन नि, होइन, त्यो चाहिँ उहाँको सेयर बजारको जस्तो भयो के। मैले भने नि त उहाँको चाहिँ त्यो अप एन्ड डाउन, उतार चढाव चाहिँ त्यस्तो खालको देखियो, त्यो राम्रो थिएन। त्यो भित्रको कारणहरू के के हुन् त्यो त तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरूले खोतल्नुहोस् न।
अब अहिले चाहिँ तपाईँ चाहिँ अलि माओवादी अध्यक्ष दाहालप्रति अलि नरम नरम, डाक्टर बाबुराम भट्टराईप्रति चाहिँ महागरम गरम भइरहनु भएको जस्तो देखिन्छ होइन?
होइन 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 होइन, एकदमै होइन,
तपाईँसँग चाहिँ नेपाल समाजवादी पार्टीभन्दा पनि माओवादी केन्द्र नै प्यारो जस्तो लागेको छनक देखिन्छ।
होइन, एकदमै होइन। अब तपाईँले कसरी बुझ्नुभयो? मेरो बुझाइ के हो भन्नुहोला भने नेकपा माओवादी जसको नेतृत्वमा यो देशमा 240 वर्ष पुरानो एकात्मक र केन्द्रीकृत राजतन्त्रको अन्त्य भयो, त्यो व्यवस्थाको अन्त्य भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र वास्तवमा जनयुद्धको जग र जनआन्दोलनको बलमा यो चाहिँ स्थापित भएको एउटा परिवर्तन हो। त्यस हिसाबले नेकपा माओवादी हिजो त्यागको हिसाबले, हिजो व्यवस्था परिवर्तनको हिसाबले सबैभन्दा ठुलो अग्रगामी क्रान्तिकारी एउटा शक्ति हो। त्यतिखेर म आफै पनि थिएँ, म गर्व गर्छु। तर पछिल्लो चरणमा आउँदाखेरि नेकपा माओवादी केन्द्र जुन बन्यो उसले वैचारिक रूपमा पनि आफूलाई जति मात्रामा एउटा अपडेट गर्नुपर्ने हो, अपग्रेड गर्नुपर्ने हो, त्यो पनि खासै नगरेको अवस्था चाहिँ अब चाहिँ देखियो। र सँगसँगै अरू हिसाबले पनि उसले समयानुकूल आफूलाई रूपान्तरण गरेर परिवर्तन गरेर लैजाने कुरामा समस्याहरू देखियो। यसको प्रमाण भनेको त नेकपा माओवादी आज जति टुक्रामा खण्डित भएको छ त्यही प्रमाण हो नि। हो, त्यसले गर्दा हिजो त्यत्रो त्याग तपस्या बलिदान गरेको यो देशको 240 वर्ष पुरानो एकात्मक राजतन्त्रलाई कसैले पनि हल्लाउन सक्दैन भनेको त्यो राजतन्त्रलाई विस्थापन गरेको शक्ति क्षयीकरण हुँदा, कमजोर हुँदा, खण्डित हुँदा यो देशमा प्रतिगमनकारी शक्तिहरू, यथास्थितिवादी शक्तिहरू सल्वा लाए नि त। उनीहरू चाहिँ तपाईँको एकदम फेरि पनि बलिया भएर आए नि त। र हिजो लडेर प्राप्त गरेका उपलब्धिहरू जब गुम्दै जान्छ भने त्यो हामीले अरू यथास्थितिवादी या चाहिँ अरू प्रतिगमनकारी शक्तिहरू दोष दिएर हुँदैन नि। त्यसमा त हिजो क्रान्तिकारी शक्तिहरूले नि जिम्मा लिनुपर्छ। त्यसमा डाक्टर बाबुराम भट्टराईले जिम्मा लिनु पर्दैन, प्रचण्डले जिम्मा लिनु पर्दैन, सबैले जिम्मा लिनुपर्छ, किरणजीले लिनु पर्दैन, लिनुपर्छ। हो। त्यसकारण मैले भनेको कुरा के हो भन्नु होला भने नेकपा माओवादी केन्द्रले अर्थात् नेकपा माओवादी केन्द्रको मुख्य नेतृत्वले आफूलाई समयानुकूल रूपान्तरण गर्दै परिवर्तन गर्दै हिजोको जुन नेकपा माओवादीको या जनयुद्धको जुन धारा थियो त्यो धारालाई युनाइट गर्नेतिर जानु पर्यो। त्यसको निम्ति प्रचण्डलाई हामी सहयोग गर्छौँ, समर्थन गर्छौँ भनेर भनेको त्यो कन्डिसनल हो। त्यसमा बाबुराम भट्टराईको पनि सहमति हो, तर उहाँ पछाडि हट्नुभयो, त्यसमा चाहिँ मेरो आपत्ति हो। जसले गर्दाखेरि तपाईँले भन्नुभएको जस्तो प्रचण्डको चाहिँ निकटता देखिने, बाबुरामको विरोधी देखिने भन्ने होइन। मेरो चाहिँ एउटै मात्र एजेन्डा के हो भने रूपान्तरण सहितको पार्टी एकता। हामी पनि त रूपान्तरण हुनु पर्यो नि।
तर अब अहिले त तपाईँले भने जस्तो जुन बेलामा चाहिँ यो देशमा राज संस्था थियो, जुन बेला निरङ्कुश शासन थियो, त्यसलाई चाहिँ हटाएर अहिले गणतन्त्रात्मक मुलुक नेपाल बनेको छ। तर यो व्यवस्थामा पनि त्यति चाहिँ मानिसहरूले चाहिँ चित्त बुझाउन सकिरहेका छैनन्। यसमा पनि धेरै समस्याहरू आएका छन्। यो समस्यालाई अब धेरै अहिले छलफल गर्दाखेरि समय अभाव हुन सक्छ। अब चाहिँ तपाईँले चाहिँ माओवादी केन्द्रसँग एकता गर्ने कुरा गरिरहनु भएको छ होइन? दुई अध्यक्षमा एउटा अध्यक्षले चाहिँ माओवादी केन्द्रसँग एकता गर्न केले रोकिरहेछ त उसो भए?
यो प्रश्नको जवाब चाहिँ म दिने व्यक्ति होइन, मैले अर्थात् म चाहिँ त्यो व्यक्ति होइन आधिकारिक रूपमा दिने जस्तो लाग्छ मलाई। हामी त पार्टी एकताकै पक्षमा छौँ। हिजो चुनावको मुखमा हामीले जे एउटा प्रतिबद्धता गरेका थियौँ, जे सहमति गरेका थियौँ, त्यसमा हामी प्रतिबद्ध नै छौँ। अब त्यो सहमतिभन्दा पछाडि फर्किनु अब जो भएको छ उहाँसँगै सोद्धा राम्रो हुन्छ यो विषय।
होइन, तपाईँ पनि त पार्टीको सहअध्यक्ष हो।
होइन, हाम्रो
सहअध्यक्ष भए तापनि महेन्द्र यादव अध्यक्ष भए तापनि तपाईँकै भूमिका चाहिँ अग्रभागमा हामी देखिरहेका छौँ, तपाईँ चाहिँ फ्रन्टमै देखिरहेका छौँ, तपाईँकै कुराहरू चाहिँ बाहिर आइरहेको छ, त्यो विषयमा चाहिँ तपाईँ नै बोलिरहनु भएको छ भन्ने हिसाबले त तपाईँले राख्दाखेरि के आपत्ति भयो र?
होइन, मेरो कुरा अहिले पनि मेरो कुरा के हो भने जसरी तपाईँको प्राप्त उपलब्धिहरू एउटा सङ्कटमा पर्दै गइराखेको छ, धरापमा पर्दै गइराखेको छ, फेरि देशमा प्रतिगमन हुने खालको वातावरण जो बन्दै गइराखेको छ, यो परिस्थितिलाई नेताहरूले गम्भीरतापूर्वक बुझ्नुपर्छ। कोही कसैलाई आरोप प्रत्यारोप गरेर कोही पानीमाथिको ओभानो हुन सक्दैन। हिजोको 10 वर्षको जुन महान जनयुद्ध हो त्यो जनयुद्धको ओनरसिप प्रचण्ड, बाबुराम, किरण सबैले लिनुपर्छ र त्यसको चाहिँ आत्मसमीक्षासहित रूपान्तरणसहित पार्टी एकतामा जानुपर्छ। त्योभन्दा दायाँ बायाँ गऱ्यो भने भोलि इतिहासले यी नेताहरूसँग तपाईँको चाहिँ प्रश्न सोध्छन्, त्यसको उत्तर उहाँहरूले इतिहासको कटघरामा उभिएर दिनुपर्छ। मैले जान्ने कुरा यति हो।
भनेको अहिले चाहिँ यो विषय चाहिँ नेकपा माओवादी केन्द्रलाई बढी चाहिएको छ अथवा नेपाल समाजवादी पार्टीका तर्फबाट तपाईँ सहअध्यक्ष रहेको?
होइन, यो कुनै पार्टीको कुरा होइन, यो पार्टीको कुरा होइन। यहाँ तपाईँले देख्नुहुन्छ दुईटा ध्रुवहरू ध्रुवीकृत जस्तो भएका छन् अहिले पोलिटिक्समा। एउटा अग्रगामी छ, एउटा पश्चगामी ध्रुव चाहिँ बिस्तारै तपाईँको चाहिँ यहाँ खडा हुँदै गइराखेको छ। अग्रगामी ध्रुवमा उभिने जुनसुकै पार्टी होस्, नेपाल समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र, अरू अरू जुनसुकै पार्टी भए पनि त्यो ध्रुवमा उभिनुपर्छ। किन भन्दा हिजो लडेर ल्याएको जुन चाहिँ उपलब्धि छ त्यो उपलब्धिको जगमा टेकेर मात्रै बाँकी उपलब्धिहरू हासिल गर्न सकिन्छ। भएकै उपलब्धि गुम्यो भने तपाईँको अगाडि बढ्न सकिन्न।
हस्, हामीसँग समय सकिएको छ। अब यो अगाडि जाने, पछाडि फर्किने अथवा तपाईँहरूले एकत्रित गरेर अरू मोर्चालाई पनि समाहित गरेर साँच्चीकै त्यो प्राप्त उपलब्धिलाई रक्षा गर्ने, अझ यसलाई समृद्ध बनाउने काम कस्तो हुन्छ त्यो हेर्न हामी आतुर छौँ। समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल समाजवादी पार्टीका सदस्य गङ्गानारायण श्रेष्ठ। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।